त्यही भएर मैले यो बच्चाहरूलाई साथमै लिएर हिँडेको। बाउ चाहिँ त्यो आमा चाहिँ के भनेको थियो मलाई, हे बुढा अब म मरिहाल्छु, 4 वर्ष थलियो, उसले भने जस्तै म अहिले पनि भन्छु।
उम्, उम्,
मेरो मम्मी त राति मर्नु भयो नि है, बहिनीले दुध खाँदै थियो।
मलाई नै थाहा छ, मलाई नै थाहा छ, दिदीलाई पनि थाहा।
अनि हामीलाई अङ्कलको घरमा सारेको नि त।
झाँक्री कति लायो, त्यो झाँक्री जर्किन्छ जर्किन्छ रक्सी खाने, उहाँ निजगढ भन्ने ठाउँमा लिएर आएँ।
कति कुखुरा खान्थ्यो, कति
राति राति कामसाल भन्ने मामा र मैले रक्सी खुवाएर ल्याएँ। बाटोमा तपाईँको रात रात त्यो टर्च लाइट हुँदैन,
यहाँ तैँले काटिदिएको अमारको गेडा काट्दाखेरि।
मुढामा लगेर बोकेर ल्याएर पनि
खोइ केले हानेको मैले त्यो ढुङ्गाले
त्यही ढुङ्गा झिक्ने
एकछिन पकान होइन, म
हाने जस्तो लाग्यो।
अनि ल्वाङ झिक्ने, गुच्चा झिक्ने, अनि त्यो
पछि भन्छु।
उयो जस्तो पहिला पहिला पनि त्यस्तै थियो नि त,
कुखुराको नङ्ग्राहरू जस्तो झिक्ने।
उम्,
तर मान्छे 20को 19 पनि भएन।
त्यस्तै थियो,
अहँ,
मैले डोकामा बोकेर यो बच्चा यसलाई डोराउने, त्यसलाई चाहिँ काँधमा राख्ने, डोकामा बोकेर माथि अहिले भएको घर यिनीहरू जन्मेको ठाउँ फर्लान,
छिटो छिटो यहाँ चाहिँ ढेक्रो ढेक्रो।
उम्, उम्,
अहिलेको ठाउँ पुरानो ठाउँमा ल्यायो। त्यहाँ ल्याएर बिसाएँ। अनि हेटौँडा हस्पिटलमा लिएर गएँ मैले।
उम्,
हस्पिटलमा जाँदा तपाईँको श्रीमतीको नसा सबै खुम्चिसकेको छ, यो त धेरै उपचार गर्नु खर्च लाग्छ, हेर्नुहोस् तपाईँको अब सक्छ सक्दैन भनेर सोधेँ।
उम्,
हामी त अब गरिब गुरुबा हो, आर्थिक कमजोरी केही छैन, अब एक टुक्रा जमिन छ, त्यही पनि अब मूल्याङ्कन भएको छैन, अब हामी यस्तै पाराले हिँडिरहेछौँ, के गर्नु भने सक्दैन भनेर आफ्नो छरछिमेकीले पनि भन्यो।
उम्,
अहिले जस्तो सहयोग दिने देश विदेशले सहयोग गर्ने चलन थिएन।
उम्, उम्,
अनि तेरो जिन्दगी यतिकै रहेछ, मैले मेरो बालबच्चा अब मैले कसरी पाल्ने।
उम्।
यो कुइना र यो घुँडा कुटो बोकेर कति तिन हल दुई हलको मकै गोड्थ्यो यसरी।
मकै गोड्नुहुन्थ्यो,
मेरो बालबच्चाले खानुपर्छ बुढा, म मरेर गयो भने बच्चालाई हेला नगर्नु।
अहँ, यो त
मेरो
नरुनु न।
त्यस्तो बिरामी हुँदा पनि है।
नराम्रो अब के गर्नु, अब
यस्तो गोरुको जस्तै काँध भएको थियो अरे के, म पेटमा हुँदाखेरि चाहिँ सानो दाना निस्केको थियो अरे पछाडि ढाडमा, त्यो ठुलो हुँदै हुँदै गोरुकै जस्तो भइदियो,
अँ,
आफू जहाँ गयो भने लिएर हिँड्नु,
गोरु गाईको जस्तै
कुप्रुक्क भयो कि म्याम, कुप्रुक्क हुनु त के
आफ्नो बालबच्चा लिएर हिँड्नु, खाना दिँदैन।
कुप्रो भयो।
मेरो दिदीबहिनी किन होस्, मेरो दाजुभाइ किन नहोस्, इष्टमित्र बरु देला एक छाक दुई छाक, आफ्नो भनेको अनुहार देखाएर मेरो बालबच्चाले नराख्नु कसरी हुन्छ, यसलाई भन्थ्यो मम्मी चाहिँ। बाउको पुच्छर नछोड्नु, बाउले जहाँ लान्छ जसले हुर्काएर दिएको बासी होस् चेसी होस्, बाउले सब कमाइदिनु सके राम्रो खाऊ, कमाइदिनु नसके बासी दिएको भए पनि खाऊ, चित्त बुझाउ। अब म मरेर गइहाल्छु छोरी, बाउले नछोड ल, यो अलिक बुझ्ने अलिकति भन्नु दिदी नै यो।
उम्, उम्,
त्यो त अब आमा मर्दा नै उफ्रेर घर पछाडितिर उफ्रेर हिँड्ने, उसलाई मतलबै छैन।
सानै।
अनि आमाको स्वेटर नै मैले किनेर अरे।
तर याद चाहिँ आउँछ, याद चाहिँ छ,
धेरै थियो
बिहा अघि मैले जुन कुरा गरेँ नि तपाईँसँग मात्रै पर्सनल्ली बसेर कुरा गर्दा, अब भेटिएन, मैले हात उठाएँ टाइपको होइन, मैले नसक्ने रहेछु टाइपको मैले तपाईँलाई भनिरहेको थिएँ नि त होइन।
हजुर,
त्योभन्दा चाहिँ कस्तो लागिरहेको थियो? त्योभन्दा पनि तपाईँले चाहिँ फेरि होइन।
धेरै मन दुखिरहेको थियो। अब पनि मैले यत्रो मिडियामा दिएर पनि मेरो बाबा भाइ नभेट्ने भएपछि अब कहाँ चाहिँ गएर खोज्ने होला जस्तो भएको थियो मलाई।
अनि एक्कासी बुवा र भाइको इन्ट्री हुँदा कस्तो लाग्यो?
मैले त हेर्दै हेरिनँ।
मलाई त अरूभन्दा नि आँखा मिची।
अब खुसी हुनुहुन्छ नि होइन? हजुरले जे सोच्नु भएको थियो, जे खोज्नु भएको थियो पाउनुभयो नि होइन?
हजुर हजुर,
एकै दिनमै खुसी हुनुहुन्छ?
धेरै खुसी छु, एकदमै खुसी छु। म जीवनभरि खुसी नभएको आज मेरो बाबा र भाइ भेटेर धेरै खुसी छु म्याम।
खुसी छ,
धेरै धेरै धन्यवाद हजुरलाई, धेरै माया गर्छु। नमर्नु अगाडि मेरो बाबा र भाइ भेट्छु, देख्छु अनि मात्रै मर्छु भन्ठान्थेँ।
हजुर यति गरिदिनु भयो, मलाई पनि धन्यवाद छ।
आज देख्न भेट्न पाएँ, तर पनि म सपनामा छु कि विपनामा छु मलाई थाहा छैन।
पुरा भयो होइन। यो सपना होइन, विपना होइन, अब छुटिँदैन। अब यत्रो वर्ष हो लाग्छ लाग्छ। अब मैले भनिहालेँ, अब छोरा मान्छे हो, मन डह्रो हुन्छ। बिचरा चेलीले त्यसरी दुःख सहनु
त
हो।
कसरी सह्यो होला कि।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
मेरो पैसाले मेरोमा
आज मेरो बाबा र भाइ भेट्न पाएँ, धेरै खुसी छु, धेरै माया गर्छु हजुरहरूलाई। अनि म जस्तै अरू पनि दिदीबहिनी दाजुभाइहरू यसरी नै तडपेर बाबा भाइ आमाहरू खोजेर बसिरहनु भएको छ भने उहाँहरूको पनि यस्तै गरी भेट्योस्, यस्तै खुसीको आँसु झार्न पाओस् उहाँहरूले पनि भन्न चाहन्छु।
नपरोस्।
यो त अब कहिले कहिले बाबा र भाइलाई भेटिहाल्नुभयो, अब त हामीलाई बिर्सिनुहुन्छ होला है गएपछि त।
नै मैले के सोचेको थिएँ भने मैले अर्जुन भुसाल सरकोमा पनि मैले धेरै कन्ट्याक्ट गरेँ, तर उहाँले कन्ट्याक्ट नै उठाउनु भएन। अब मैले पढ्न लेख्न जानेको पनि थिएन, मैले म्यासेज गर्न ओर्न पनि त अरूले भनेअनुसार चाहिँ म्यासेज गर्नुभयो भए हुन्थ्यो भनेर भन्नुभएको बुझेँ मैले होइन।